वचनको शीर्षक के अरे? सबैले एकचोटि कराइदिनुहोस् त, के अरे? दाजुभाइहरूले पनि भन्नुहोस् त, के अरे? धन्यवादको ढोका, the gates of thanksgiving. आउनुहोस् हामी एकसाथ भजन सङ्ग्रह 100 को 4 पद पढ्नेछौँ। रेडी, 1 2 3 गो। उहाँको भवनको द्वारहरूभित्र धन्यवाद साथ पस र प्रशंसा गर्दै उहाँको मन्दिरमा प्रवेश गर, उहाँलाई धन्यवाद चढाऊ र उहाँको नाउँको प्रशंसा गर। कतिजना गुड न्युज सुन्नु चाहनुहुन्छ? गुड न्युज मात्रै छ यो 2021 त अचम्मकै वर्ष भएको छ त। हाम्रो जो दोस्रो सन्तान, म छोरा र छोरीको बिचमा भेद राख्ने पास्टरमा पर्दिनँ। म प्रभुले जे दिनुहुन्छ त्यसलाई हामीले सरेआम एक्सेप्ट गर्न पर्दछ। तर अब हाम्रो हुने सन्तान चाहिँ छोरा रहेछ है। हामीले क्याब्रिनाको लागिलाई 5 वर्ष पर्ख्यौँ अनि दोस्रो सन्तानको लागिलाई 7 वर्ष पर्ख्यौँ है। 12 वर्षको प्रतीक्षामा, वेटिङमा हाम्रो दुईटा सन्तान मात्रै भएको छ। हेर्नुहोस् है, तर यो 5 वर्षसम्म वेट गर्दा र 7 वर्षसम्म वेट गर्दा कौशिला र मेरो मुखबाट ननिस्केको शब्द चाहिँ गनगन हो। हेर्नुहोस् है, धेरै पटक हामी चाहेको कुरो हाम्रोमा हुँदैन नि, त्यतिखेर हामीले गर्ने कुरा चाहिँ गनगन हो। तर आज हामीले यो याद गर्नुपर्दछ, गनगनले परमेश्वरको प्रतिज्ञालाई ढिला गराइदिन्छ कि धमिलो बनाइदिन्छ, परमेश्वरको योजनालाई नै मडी गराइदिँदछ या तपाईलाई धमिलो बनाइदिँदछ। जब हामी पहिलो कोरिन्थीमा हामी जाउँ त, पछि फेरि पनि आउनेछौँ हामी नै। पहिलो कोरिन्थी 10 अध्यायमा हामी जाउँ। यहाँबाट हामी अलिकति परमेश्वरको वचनको मेन खण्डमा आउनभन्दा अगाडि हामी यहाँबाट पाठ गर्नेछौँ। पहिलो कोरिन्थी 10 अध्यायको 5 ले यसरी भन्दछ, तापनि तिनीहरूमध्ये धेरै जसोसँग परमेश्वर प्रसन्न हुनु भएन र तिनीहरू मरुभूमिमै नै नष्ट भए। यो चाहिँ प्रेरित पावलले इजरायलीको उदाहरणलाई दिएर कोरिन्थीको मण्डलीलाई लेख्दैछन्, तापनि परमेश्वर इजरायलीसँग प्रसन्न हुन भएन अनि धेरैजना मरुभूमिमा नष्ट भए। तर मजाको कुरो नि, यिनीहरू नि परमेश्वर, यिनीहरूसित परमेश्वर प्रसन्न हुनुहुन्न थियो र यिनीहरू नष्ट भए। इजरायलीहरू परमेश्वरको प्रतिज्ञा पाएको व्यक्तिसँग, प्रभुले चुनेको व्यक्तिसँग पनि परमेश्वर प्रसन्न हुनुहुन्न थियो। कोही कोही बेला यसो सोच्दाखेरि अचम्म लाग्दैन र? अब प्रश्न रहन्छ, किन चाहिँ प्रसन्न हुनु भएन? त्योभन्दा तपाईँले अलिकति अगाडि हेर्नुभयो भने नि, परमेश्वरले मिश्रबाट स्वयं आफ्नो बाहुलीद्वारा, बाइबलले के भन्दछ, with the mighty hand of God, परमेश्वरको सामर्थ्यलो हातले मिश्रको 430 वर्षको दासत्वबाट परमेश्वरले निकालेर ल्याउन भयो। सबैले मसँग भन्नु त आमेन। यो यात्रामा तपाईँले हेर्नुभयो भने नि, जब हामी पहिलो कोरिन्थी 10 को 1 देखि 4 सम्म पढ्दछौँ, यहाँ बाइबलले भन्दछ, भाइ हो तिमीहरू यो कुरा जान भनी म चाहन्छु कि हाम्रा पुर्खाहरू सब बादलको मुनि थिए र सबै समुद्रको बीचबाट भएर गए, अनि मोसामा तिनीहरूले सबैले बादल र समुद्रमा बप्तिस्मा पाएका थिए। सबैले एउटै आत्मिक भोजन खाए, सबैले आत्मिक पानी पिए, किनकि तिनीहरू साथसाथमै हिँड्न आत्मिक चट्टानको पानी तिनीहरूले पिए र त्यो चट्टान चाहिँ को हुनुहुन्छ? ख्रिस्ट हुनुहुन्छ। सबैले मसँग भन्नु न आमेन। सबैले भन्नु आमेन। यहाँ तपाईँले अचम्मको घटना पाउनुहुन्छ। पहिलो कोरिन्थी 10 अध्यायको 1 देखि 4 सम्म पढ्दाखेरि प्रेरित पावलले के भन्दछ भने नि, इजरायलीहरू चाहिँ बाइबलले के भन्दछ, परमेश्वरको बादलको मुनि भएर यात्रा गरिरहेको थिए। बादलले के जनाउँदछ? महिमा जनाउँदछ। It represent the glory. उनीहरू परमेश्वरको महिमाको के अरे महिमाको अन्डरमा बसेर उनीहरूले यात्रा गर्दै थिए। अनि अर्को कुरो, मजाको कुरो चाहिँ के छ थाहा छ? उनीहरूले लाल समुद्र तर्दै गर्दाखेरि नि परमेश्वरले त्यसलाई चाहिँ नि बप्तिस्माको रूपमा लिनुभयो। पाउलले के भन्दैछ? They were baptized under the cloud and under the seas. हेर्नुहोस् है, उनीहरू लाल समुद्रमा तर्दै गर्दाखेरि परमेश्वरले चाहिँ इजरायलीहरूलाई बप्तिस्मा दिँदै हुनुहुन्थ्यो। मैले भनेको नि यो पहिलो कोरिन्थी 1:1-10 को 1-4 सम्म पढ्दा हामी भेटाउँदछौँ। अनि अर्को कुरो, स्वर्गीय दूतले खाने खाना इजरायलीले खाए। तपाईँले बाइबलमा हेर्नुहुँदछ भने त्यो चट्टान जो यीशु हुनुहुन्छ नि, त्यो चट्टानबाट चाहिँ नि पानी पिएर उनीहरूको तिर्खा मेटाउने काम भएको छ। सबैले मसँग भनौँ न आमेन। तर अझै पनि हेर्नुहोस् है, बादलको मुनि भएर उनीहरू यात्रा गरे, तिनीहरू लाल समुद्रमा बप्तिस्मा पाए। अनि बाइबलले के भन्दछ? स्वर्गीयदूतले खाने खाना मन्ना इजरायलीले यात्रामा खाए। अनि चट्टान, आजसम्म मैले ढुङ्गालाई बोल्दाखेरि कहिले पानी आएको छैन, भएको पानी पनि सुकाइदिएको छ। तर परमेश्वरको वचनले के भन्दछ? त्यो पानी, त्यो चट्टानबाट चाहिँ बाइबलले के भन्दछ? परमेश्वरले इजरायलीलाई फिलाउनु भयो, परमेश्वरले निगाह गर्नुभयो, आशिष दिनुभयो, बादल मुनि के अरे परमेश्वरले डोर्याउनु भयो, बप्तिस्मा दिनुभयो, खाना खुवाउनु भयो, पानी पिलाउनु भयो। तर याट बाइबलले के भन्दछ? ती व्यक्तिहरूसँग परमेश्वर प्रसन्न हुनुहुन्न थियो। त्यही भएर तपाईँले एक समय कौशिलाले बोलेको वचन प्रचार गर्नुभयो भने इजरायलीहरू कानान देश किन पुगेनन् भन्ने वचन तपाईँले युट्युबमा गएर सुन्न सक्नुहुनेछ। तर म त्यता जान भन्दा पनि हेर्नुहोस् है, किन चाहिँ यी व्यक्तिहरूसँग परमेश्वर प्रसन्न हुनुहुन्न थियो त भन्दै गर्दाखेरि यसको उत्तर चाहिँ कहाँ छ फेरि थाहा छ? त्यही पहिलो कोरिन्थी 10 अध्यायको 7-10 पदसम्म। यहाँ बाइबलले के भन्दछ? तिनीहरूमध्ये कति कति झैँ तिमीहरूले पनि मूर्ति पूजक नहौ, जस्तो लेखिएको छ, मानिसहरू खाना र पिउनलाई बसे अनि नाच्नलाई उठे। 8 पदले भन्दछ, हामी व्यभिचारमा फस्नु हुँदैन। यता हेर्नुहोस् त, जवानी अवस्थामा आफ्नो यो जीवनलाई पवित्र राख्नुहोस्। विवाह गरिसकेको बादमा पनि आफ्नो श्रीमतीभन्दा उपरान्त हेर्ने काम नै छैन। परमेश्वरले तपाईँ सम्हाल्न सक्ने हो भने अदमको बगैँचामा परमेश्वरले 100 जना दिनुहुन्थ्यो होला केटी। परमेश्वरलाई थाहा थियो कि एकजनाले नै यसको जीवन चाहिँ सर्वसर्व हुन्छ। आमेन। सबैले भन्नु न आमेन। परमेश्वरले यत्रो कुरा गरेर पनि इजरायलीहरूसँग प्रसन्न हुन भएन। किन भन्दाखेरि यहाँ बाइबलले के भन्दछ? इजरायलीहरूले चाहिँ मूर्ति पूजा गरे अनि इजरायलीहरूले चाहिँ व्यभिचारमा फसे। अनि बाइबलले के भन्दछ? जसरी तिनीहरूमध्ये कतिजना फसे र एकै दिनमा 23,000 मरेका थिए। 9 पदले भन्दछ, तिमीहरू हामीले पनि परम प्रभुको परीक्षा गर्नु हुँदैन, जसरी तिनीहरूमध्ये कतिजनाले गरे र सर्पद्वारा नष्ट भएका छन्। 10 पद चाहिँ गकिलो छ। यहाँ बाइबलले के भन्दछ? हामीले गनगन गर्नु हुँदैन। सबैले मसँग भन्नु त, हामीले, मजाले, हामीले के गर्नु हुँदैन? अर्को कुराले भन्यो भने नि सुन्नुहोस् ल, पाउलले नि सिरिज अफ के अरे पापको श्रृङ्खलाको बारेमा बताउँदैछ। पाउलले के भन्दैछ? मूर्ति पूजा गर्नु हुँदैन, व्यभिचार गर्नु हुँदैन, परमेश्वरलाई परीक्षा गर्नु हुँदैन। अनि यसैको रोमा उसले के भन्दैछ? गनगन गर्नु पनि हुँदैन। अर्को भाषाले भन्यो भने नि गनगन गर्नु नि मूर्ति पूजा गरेको बराबरको पाप हो। तपाईँले गनगनलाई नि तपाईँको जीवनमा नि बुढाबुढीको बिचमा के मिल्दैन, गनगन गर्नुभयो प्रभुको उपस्थितिमा गएर तपाईँले भनेको जस्तो भएन, गनगन गर्नुभयो। कतिबार तपाईँको के अरे तपाईँको पेचेकले तपाईँलाई पुग्दैन र पनि गनगन गर्नु चाहिँ भयो भने नि स्वर्गीयले त्यो गनगन भन्ने कुरोलाई कसरी लिन्छ थाहा छ? तपाईँले मूर्ति पूजा गरेको र गनगनको पाप एउटै हो। यदि पावलले यो छुटाएको छैन, छुटाएको छैन। अनि यो बाइबलले के भन्दछ? हामीले गनगन गर्नु हुँदैन, जसरी तिनीहरूमध्ये कतिजनाले गरे र विनाशकबाट नष्ट भएका थिए। अर्को भाषाले भन्यो भने नि, गनगन गर्ने मान्छेले नि डिस्ट्रोयरलाई, नाश गर्ने शक्तिलाई आफ्नो जीवनमा के गरिरहेको हुन्छ थाहा छ? निम्त्याइरहेको हुँदछ। मैले यो तपाईँलाई किन जोड्न चाहेको भने, हाम्रोमा 5 वर्षसम्म सन्तान नहुँदा पनि हामीले एकैताल गनगन गरेनौँ। कसैको घरमा गएर पनि यदि मैले गनगन गरेको रहेछु भने तपाईँले हात उठाउन सक्नुहुन्छ। क्याब्रिना भइसक्यो, 7 वर्षको बादमा मात्रै अर्को सन्तान आउँदैछ। 7 वर्षसम्म पनि हाम्रो मुखबाट ननिस्केको चाहिँ गनगन हो। किनभने मलाई बाइबलबाट थाहा थियो कि व्यभिचार जस्तो ठुलो पाप हो प्रभुको उपस्थितिमा, त्यस्तै नै गनगन पनि पाप हो। तपाईँ यहाँ आउनुहुन्छ होला, मेरो पार्किङ लटमा त कसले राखिदियो गाडी भन्नुहुन्न, तर भित्रबाट एक तरिकाको गनगनाहट निस्किँदछ। सबैको बुढालाई हेर्दाखेरि त, अनि याद गर्नुहोस् है, फेसबुकमा देखेको सबै कुरा नपत्याउनुहोस् है, रियलमा भनेको मैले। उनीहरूको कुरो रियल बुझ्नै पर्छ भने चाहिँ उनीहरूको छिमेकी हुन जानु। हेर्नुहोस् है, तपाईँहरू कति बार त मैले एक दिन सेकेन्डमा हेर्दै थिएँ, यो लाइट कति सेकेन्ड चाहिँ रोकिँदो रहेछ भनेको त नि हार्डली 15 सेकेन्डदेखि 30 सेकेन्ड मात्रै रोकिँदो रहेछ। त्यतिमा पनि हामी गनगन गरिरहेको हुन्छ, कति लामो बलेको यो रेड लाइट भन्दै गनगन गरिरहेको हुन्छ। कति बार हामीले भनेको जस्तो नहुँदा नि हामी के गर्छ, इजिली गर्ने कुरो चाहिँ के हो, मुखबाट गनगन। तर यहाँ याद गर्नुहोस्, प्रभुले के भन्नुभयो? पावलले के भन्दैछ? मूर्ति पूजा नगर। पावलले के भन्दैछ? व्यभिचार नगर। पावलले के भन्दैछ? परमेश्वरलाई परीक्षामा नपार। अनि पावलले के भन्दैछ? गनगन नगर। हेर्नुहोस् है, यो चारवटा पाप चाहिँ सिरेली लेखेको छ। त्यही भएर मैले मेरो जीवनमा नि कति नै गर्दाखेरि पनि मैले केही भनेको चिताएको जस्तो नहुँदा पनि नि मैले मेरो मुखबाट कहिले पनि गनगन गरेको छैन। अनि म यो उत्साह गर्न चाहन्छु, गनगन पटक्कै नगर्नुहोस्। आमेन भन्नुहोस् न हौ। के नगर्नुहोस् अरे? हामी व्यभिचारको लागिलाई त आमामामा परैरहन्छ, अबै हुँदैन है हुँदैन। मूर्ति पूजाको लागिलाई परैरहन्छ, हुँदैन है हुँदैन। परमेश्वरलाई परीक्षा गर्ने कुरो पनि हुँदैन है हुँदैन। तर हामीलाई धेरैजनालाई थाहा छैन कि त्यो बराबरकै नै पाप गनगन गर्नु पनि हो। त्यही भएर कति बार नै हामीले गरेको प्रार्थनाको उत्तर आउँदैन, तर त्यो समयमा पनि गनगन पटक्कै नगर्नुहोस्। सबैले मसँग भन्नु आमेन। सबैले भन्नु न आमेन। इजरायलीले कहिले गनगन सुरु गरे थाहा छ? यात्रामा। कहिले सुरु गरे र? यात्रामा। कनान देश पुग्नुभन्दा अगाडि नै के गरे उनीहरूले? गनगन गरे। जब उनीहरूकोमा खानाको अभाव भयो, पानीको अभाव भयो। कोही कोही बेला हामीलाई चाहिएको चङ्गाइको अभाव हुँदा पनि हामी गनगन गरी पठाउँछौँ। कोही कोही बेला हामीले यति बेरसम्म त मैले त्यो प्रतिज्ञा मेरो परिवारको लागि पाइसक्नुपर्ने हो भन्दै गर्दाखेरि, ढिला हुँदै गर्दाखेरि हाम्रो मुखबाट निस्किने चाहिँ के हो? गनगन हो। अनि तपाईँलाई थाहा छ, गनगन दुई तरिकाको हुन्छ, बोलेर भित्रबाट पनि, कसैलाई भन्दैन, कसैले सुनेको पनि हुँदैन, तर भित्रबाट एक तरिकाको गनगनाहट हुँदछ। तर म उत्साह गर्न चाहन्छु, यो गनगन हामीले गर्नु हुँदैन। सबैले मसँग भन आमेन। हुनसक्छ तपाईँ पनि आज इसाई जीवनको यात्रामा कति गाह्रो छ होइन, बुढाले बुझ्दैन, बुढीले बुझ्दैन, भनेको जस्तो आफ्नो हुँदैन। यो यात्रामा हामीले गनगन गर्नु हुँदैन। हामीले भनेको जस्तो आशिष हाम्रोमा छैन होला, तर पनि हामीले गनगन गर्नु हुँदैन। किन थाहा छ? टेक it seriously, योलाई गम्भीर रूपमा लिनुहोस्। किन थाहा छ? किनभने नि गनगन गर्नाले नि परमेश्वरको प्रतिज्ञालाई के गर्छ थाहा छ? एभोर्ट गराइदिन्छ। अर्को भाषाले भन्यो भने तुहाइदिँदछ। परमेश्वरको प्रतिज्ञालाई के गराइदिन्छ थाहा छ? गनगनले चाहिँ नि डिटोर भनेको के हो थाहा छ? 2 मिनटमा पुग्नुपर्ने जग्गालाई 20 मिनट लगाइदिन्छ। इजरायलीले त्यही गरे त। धेरै विद्वानहरूले के भन्दछ, मिश्र देशदेखि कनान देश पुग्नका लागिलाई मजाले हिँड्ने व्यक्ति हो भने एक हप्तादेखि 7 दिनदेखि 11 दिनसम्म पुग्दछ। तर इजरायलीलाई कति वर्ष लाग्यो? 40 वर्ष। त्यही भएर गनगनले तपाईलाई घुमाको घुमाई घुमाको घुमाई डिटोर गराइदिँदछ। यसकारणले गनगन गर्नु हुँदैन। सबैले मसँग भन्नु आमेन। इजरायली जस्तै नै हामी पनि नि परमेश्वरले गरेको प्रतिज्ञामा, जो चाहिँ बाइबलमा लेखेको छ, यो प्रतिज्ञामा पुग्नका लागिलाई हामी चुकी पठाउँछौँ होला। यदि हामीले गनगन गर्न सुरु गऱ्यौँ भने। हाम्रोमा सन्तान नहुँदा नि हामीले कहिले यस्तो प्रार्थना, एकै दिन यस्तो प्रार्थना थिएन प्रिय। हेर्नुहोस् है, हाम्रोमा म कोरोलै चढ्दाखेरि पनि नि, कोरोलामा ढ्याक्क चढ्दाखेरि thank you Jesus for Corolla, hallelujah, oh my God. क्याम्पमा साइकल नहुने मान्छेको कोरोला हुँदा त बुइ के हुन्छ हुन्छ नि। आमेन। तपाईँको गाडीमा चढ्दा तपाईँलाई thank you Jesus भन्न आउँछ? आमामामामा, यसको त अझै यति वर्ष छ हो तिर्नु त, बिग्रेको बिग्रै गर्छ हो। शैतानलाई थाहा छ मलाई त चाहिएको त त्यस्तै त हो त, यसलाई मैले घुमाएको घुमाइ गर्नुपर्छ, डिटोरिङ गराएको गराइ गराएको गराइ गर्नुपर्छ। 2 महिनामा के अरे आशिष आउनु पर्नेमा 20 वर्ष लागि पठाउँदछ। यस कारणले गर्दा गनगन गर्नु, सबैले भन्छ गनगन गर्नु हुँदैन। आमेन। मैले तपाईँलाई क्याब्रिनाको बारेमा भने है, हाम्रो दोस्रो सन्तानको लागि हामीले 7 वर्ष पर्खिनु पर्दाखेरि चाहिँ क्याब्रिना जहिले पनि thank you Jesus. अब त्यो गर्भमा आएको छैन, जहिले गर्भमा हात राखेर क्याब्रिना पो आशिष बोल्ने। अनि हामीले पनि जहिले कौशिलाको यो गर्भमा हात राखेर के भन्थ्यो, प्रभु सन्तान आउँदैछ। एक दिन त जो पनि धन्यवादी हुन्छ नि हो, 7 वर्षसम्म धन्यवादी हुन सक्छ र? गाह्रो छ नि। तर धन्यवादी हुन पर्छ। मजाले भन्नुहोस् न आमेन, आमेन। तपाईँ गाडीमा बस्दा थचक्क बस्दा thank you Jesus, सरर येशूको हावा आउँछ, thank you Jesus, आमेन। टिमाईको बगरमा एउटै खोर्सानी नफल्नेको आँगनमा अहिले खोर्सानी फल्दैछ। Thank you Jesus, आमेन, आमेन। एक दिन हाम्रो मणिराज भाइले प्रचार गर्नुभयो त होइन, तपाईँले लाएको पहिरन हेर्नुहोस् त, लिपस्टिक कति डलरको छ, तपाईँले बोकेको फोन कति डलरको छ, तपाईँले लगाएको जुत्ता कति डलरको छ। हामी आजको दिनमा नि हामी विश्वासीहरूले नि हरेक दिनको सुरुवात चाहिँ धन्यवाद येशू भनेर सुरु गर्नुपर्नेमा अन्यको जस्तो त पटक्कै पो हुँदैन त हौ। उसैको जीवनमा हेऱ्यो भने चाहिँ भएको जति सबै कुरा छ, तर पनि उसले अझै पनि धन्यवाद दिँदैन। तर सबैले भन्नु त, तर अबदेखि उपरान्त चाहिँ हामी के गर्छौँ थाहा छ? के गर्छौँ थाहा छ? हामी धन्यवादबाट सुरु गर्नेछौँ। आमेन। किनभने हामीले भजन सङ्ग्रह 100 को 4 पदमा पढ्दाखेरि बाइबलले के भन्दछ? धन्यवादी भई उहाँको ढोका भित्र पस्नेछौँ, आँगनभित्र प्रशंसा। हेर्नुहोस् है, यहाँ बाइबलले के भनेको छ? यो ढोकालाई चाहिँ बाइबलले के भनेको छ? धन्यवाद। यो भजनकारले लेख्दै गर्दाखेरि मन्दिरको लाई चित्रण गरेर लेखेका छन्। मन्दिर पुरानो नियममा कस्तो हुन्थ्यो म स्लाइडमा देखाउँछु ल। पुरानो नियममा मन्दिर कस्तो हुन्थ्यो? यहाँ तपाईँले देख्नुहुँदछ त्यो परको मन्दिर हो जो सुनले मोरेको छ, र अर्को यहाँ तपाईँले देख्नुहुँदछ ढोका। ढोका चाहिँ कस्तो हो भने सुरुवात हो। भित्र मन्दिरभित्र पसेर परमेश्वरको महिमा देखेको छैन उसले, प्रभुको उपस्थितिको महसुस उसले गरेको छैन। सबैले भनौँ न आमेन। तर पनि प्रभुले के भन्नुभयो? तिमी यो ढोकामा छौ। अब ढोकामा पुग्दाखेरि मान्छे चाहिँ के के चाहिँ हुन्छ त? कसैलाई बिराम हुन्छ, कसैलाई कष्ट हुँदछ, the backs of के अरे प्रब्लम हुँदछ, परिवारको बिचमा कति ठ्याकठ्याक ठुकठुक हुँदछ, उसले समस्याको पोको लिएर प्रभुको भवनमा आएको हुँदछ। तर बाइबलले के भन्दछ? भवनमा आउँदाखेरि चाहिँ तिमी गनगन गरेर आउनु होइन, धन्यवाद दिएर आउनु। हालेलुया। ढोकाले के जनाउँदछ? सुरुमा। ढोकाले के जनाउँदछ? इन the beginning, सुरुमा। हेर्नुहोस् है, यो ढोकामा त्यसको बादमा तपाईँले त्यो ठुलो मैदान जस्तो देख्दै हुनुहुन्छ, यहाँ बलिदान गरिँदै थियो। बलिदानको बादमा यता तपाईँले यत्रो ठुलो बोल दिए देख्नुहुँदछ, त्यहाँ उनीहरूले गएर नुहाउन पर्दथ्यो। अनि पुजारीले चाहिँ के गर्दथ्यो, रगत लिएर चाहिँ पवित्र अनि महापवित्र। मन्दिरमा कस्तो हुँदथ्यो, पहिला ढोका हुँदथ्यो, आँगन हुँदथ्यो, पवित्र स्थान हुँदथ्यो र महापवित्र स्थान। महापवित्र स्थानमा के हुँदथ्यो? परमेश्वरको सन्दुक थियो, जहाँ परमेश्वरको उपस्थिति आउँदथ्यो। परमेश्वरको के थियो थाहा छ त्यहाँ? The mercy seat. त्यहाँ चाहिँ के थियो, त्यहाँ चाहिँ के थियो भने कृपाको आसन थियो, जहाँबाट मान्छेले क्षमा पाउँथ्यो, जहाँबाट मान्छेले चङ्गाई पाउँदथ्यो, जहाँबाट मान्छेले आशिष पाउँदथ्यो। तर परमेश्वरको वचनले के भन्दछ, तिमीहरू भित्र पुगिसकेपछि त जसले पनि धन्यवाद दिन्छ नि, तर म चाहिँ मेरो प्रजा चाहिँ भित्र पुगेर होइन, ढोकामै नै। हालेलुया। ढोकामै नै, यो ढोका उग्रेर तपाईँ नि त्यो आशिषमा प्रवेश गरेको छैन। यहाँ पुगेपछि तपाईँको लागि चङ्गाइ पनि छ नि, यहाँ भित्र पुगिसकेपछि तपाईँको लागि आशिषै आशिष छ नि, तपाईँको लागि भनेको जस्तो सबै कुरा छ नि। तर प्रभुले के भन्नुभयो? भित्र नपसिकन हो। आमेन। अहिले तपाईँले छुटकारा देख्नु भएको छैन, देख्नुहुन्छ। तर प्रभुले के भन्नुभयो? धन्यवाद गाउन ल, धन्यवादी भई उहाँको ढोका। फेरि ढोका चाहिँ कसकोमा नि? उहाँको ढोका। आमेन। परमेश्वरको ढोका। कोही धन्यवादी हुँदै गर्लफ्रेन्डको ढोकामा पुग्छन्। तर प्रभुले के भन्नुभयो? मेरो ढोकामा आऊ। आमेन। हेर्नुहोस् त, यो मन्दिरको भित्र पस्दा नि परमेश्वरको सेकाइना ग्लोरी, सेकाइना ग्लोरी भनेको के हो थाहा छ? मान्छेको इमाजिनले नाप्न नसक्ने महिमा प्रकट हुँदथ्यो। तर मलाई नि एक दिन नि प्रभुले नि यो वचनबाट आजभन्दा 5-6 वर्ष अगाडि बोल्नु भएको, यो पद मात्रै दिनुभएको। हामी धेरै पटक नि यहाँ भित्रको आशिष पाइसकेपछि thank you Jesus, हालेलुया। यहाँ भित्र पसिसकेपछि त आशिष पाएपछि त thank you Jesus जसले पनि भन्छ नि, भन्दैन र? बुढा सुध्रेपछि त thank you Jesus जसले पनि भन्छ नि, डायबिटिस गइसकेपछि जसले पनि भन्छ नि thank you Jesus. तपाईँको त्यो सानो कारदेखि ठुलो कार किन्दा जसले पनि भन्छ नि thank you Jesus. परिवार सबै एकमत भएर प्रभुको राज्यमा आइसकेको भएसम्म त जसले पनि thank you Jesus भन्छ नि। तर प्रभुले के भन्दै हुनुहुन्छ? यो बन्द छ, बन्द छ यो ढोका, तर यो ढोकामा आउँदैन तिमीहरू thank you Jesus. आमेन। त्यही भएर बिहानको सुरुवातमा नि तपाईँले पाउलले लेखेको पत्रमा हेर्नुहोस् न, हरेक प्रार्थनाको सुरुवात धन्यवाद दिएर छ। किन उसलाई थाहा छ मैले मेरो जीवनमा आशिष नि धन्यवाद भएर नै धेरै पाएको छु। क्याब्रिना थिएन, thank you Jesus आउँदैछ। आमेन। भित्र गइसकेपछि त छँदैछ नि हो आशिष। प्रभुको उपस्थितिमा गएर पनि मान्छे आशिषित नभएको छ र अहिले जबरजस्ती भित्र छिर्छ कि येशूको नाममा के भएको, हाँ के भएको भन्दै पुग्छ कि भित्र, अनि उता अरे छैन त केही, तर प्रब्लम छैन होइन, तपाईँ गलत मोटिभले यहाँबाट भित्र छिर्दैछ। पार्किङ लटमा आउँदा त आज चाहिँ भरे राम्रो खालको पार्किङमा परोस् है, सट्टै गाडी निकाल्दाखेरि पनि कसैले नअल्झाओस्। तर म तपाईँलाई उत्साह गरौँ, तपाईँ यो दैलोको ढोकाभित्र पस्नुभन्दा अगाडि नै धन्यवाद येशू। आमेन। तपाईँहरूको नानीहरूमा पनि कति बार तपाईँले हेर्नुहुन्छ, तपाईँले भनेको जस्तो भएको छैन। ती नानीहरूलाई हेर्दै गर्दाखेरि नि अबको 10 वर्ष पछाडि उनीहरू फल्दो फुल्दो हुँदछन् होला, तर अहिले के धन्यवादी हुनु, सुरुमा पो धन्यवादी हुनु हामीलाई बाइबलले कमेन्ट गरेको छ त। आमेन। सबैले भन्नु न आमेन, हालेलुया। पवित्र स्थानमा, महापवित्र स्थानमा पुगिसकेपछि त जसले पनि धन्यवाद दिन्छ नि, प्राप्त गरी सबै प्राप्त गरिसकेपछि जसले पनि धन्यवाद दिन्छ नि। तर बाइबलको हामीलाई कमान्ड छ, धन्यवादी भई उहाँको ढोकाभित्र पस। आमेन। हामी धेरै पटक तनाव हुन्छ, परिवारमा प्रब्लम हुन्छ, अनि हामी चाहन्छौँ कि परमेश्वरले केही गरोस् हाम्रो लागिलाई। तर परमेश्वर के भन्दै हुनुहुन्छ? ढोकाबाट धन्यवाद यीशु, एटलिस्ट मेरो श्रीमान त छ, गुन्डै जस्तो भए पनि श्रीमान त छ। Thank you Jesus, मद्रासीको गुन्डै नि जस्तो भए पनि श्रीमती त छ। हालेलुया। सानै भए पनि गाडी त छ यीशु। आमेन, हालेलुया।
हालेलुया। अपार्टमेन्टमै भए पनि घरै त छ नि। आमामामा, मैले खोजेको थोरै भइसक्यो। अरे बापरे, 3वटा घर त अर्काले सुइकाइदिइसक्यो। मिनालाई सोध्नु नि, अर्कोले लगिदिँदाखेरि चाहिँ दिल कति पोल्छ। तर यहाँ हेर्नुहोस् त, एपार्टमेन्टमै बस्दा पनि के गर्नुपर्छ? Thank you Jesus, amen, hallelujah, hallelujah. यहाँ मण्डलीमा जति पनि सहायता गर्ने हुनुहुन्छ, तपाईँहरू हुनुहुँदछ नि, तपाईँहरूप्रति म जहिले बिहान बिहान कौशिला, म हाम्रो मण्डलीको अगुवाहरू जहिले धन्यवाद दिन्छु। आमेन। सबैले भन्नु न आमेन। आइप्याड हेर्छु, यस्तो हेर्छु, अरे बापरे, धन्यवाद दिनु मन लाग्दैन तपाईँलाई? यो आइप्याड बनाउने फ्याक्ट्री चाइनामा नि, त्यही कम्पनीमा काम गरेर तिनीहरूले त्यही कम्पनीको आइप्याड किन्नु सक्दैन। उनीहरूले 12 घन्टा काम गर्छ, तर पनि उनीहरूले किन्नु सक्दैन। आज त आम्मामामा यता एप्पल, आदमले के चाहिँ खाएको थियो कुनी, एप्पल खाएको थियो कि ओरेन्ज खाएको थियो कुनी? यता एप्पलको आइफोन छ, यता फोन छ, आइप्याड छ, यता म्याकबुक छ। हुँदा हुँदा त अहिले त के अरे इयर घडी पनि के अरे एप्पलको, सबै एप्पलको। फेरि स्यामसङको लागिलाई श्रापेको होइन है, श्रापेको होइन है तपाईँहरूको लागि। तर मैले तपाईँलाई बताउन चाहेको कुरो चाहिँ के हो भने नि, हामी यति आशिषमा जिएर पनि कुनै कुनै कुरोको लागि हामी प्रतीक्षा गरिरहेका छौँ। छ कि छैन लु भन्नुहोस् त? म पनि अब हाम्रो सन्तान त आउँदैछ, केही कुरोको लागि त प्रतीक्षा गरेको छु नि, देखिने आशिषको लागि मात्रै होइन। मेरो चाहना हरेक हाम्रो मण्डलीको व्यक्तिकोबाट नि परमेश्वरको काम हुन पर्दछ। कतिजनाले मलाई म्यासेज पठाउँछ, हाम्रो मण्डली त सानो छ। सानोले त धन्यवाद दिनुपर्छ त। आमेन। सुरुमा त धन्यवाद दिनुपर्छ त, भित्र पसिसकेपछि जसले पनि धन्यवाद दिन्छ नि, thank you Jesus, thank you. यता त नाच्छ पनि, धन्यवाद पनि होइन, नाचिरहेको हुन्छ। तर तपाईँलाई थाहा छ, तपाईँले इजरायलको मन्दिरमा तपाईँले हेर्नुभयो भने इजरायलमा यो ढोकाबाट धन्यवाद दिएर भित्र पसिसकेपछि बलिदानको बादमा उनीहरूले प्रशंसा गर्दथे। अनि त्यो प्रशंसाको बादमा भित्र गएर पवित्रमा पवित्र स्थानमा गएर यिनीहरूले आराधना गर्ने गर्थे। त्यही भएर आराधना गर्दाखेरि नि खेलाची नलिनुहोस्। तपाईँ नि पवित्रदेखि पनि महापवित्र परमेश्वरको उपस्थितिमा हुनुहुन्छ। आमेन। कतिजनालाई भन्छ, मलाई त आराधना गर्न आउँदैन। आमामा फेसबुकमा चाहिँ त्यही केटीको बारेमा you're beautiful, there is none like you. तपाईँलाई कसैले क्लास दियो र दिएन नि, होइन? तर भित्रबाट कता हो कता उम्लेर आइहाल्छ। त्यसरी नै प्रभुलाई पनि चिन्नुभयो भने नि साँच्चै नै मान्छेको मुखबाट नि प्रभु को हुनुहुन्छ भन्ने कुरो मुखबाट निस्किन्छ। हामीले प्रभु को हुनुहुन्छ भन्ने कुरो नजानेको चाहिँ हामीले साँच्चै तरिकाले चिनेका छैनौँ नि त। आमेन। सबैले भन्नु हालेलुया, हालेलुया। नयाँ नियममा एउटा घटना छ क्या हो, मलाई साह्रै मजा लाग्छ। यीशुले अत्यन्तै माया गरेको लाजरसको मृत्यु भयो। आउनुहोस् त मसँग तपाईँले सुसमाचार यूहन्ना 11 अध्यायको 41 पद पल्टाउन सक्नुहुनेछ। तिनीहरूले ढुङ्गा हटाए अनि येशूले मास्तिर नजर उठाएर भन्नुभयो, हे पिता, म तपाईँलाई के गर्छु? म के गर्छु? सबैले भन्नु त, म के गर्छु? किनकि तपाईँले मेरो बिन्ती सुन्नुभयो। इजरायलमा चिहान कस्तो हुन्थ्यो म देखाउँछु तपाईँलाई। यस्तो हुन्थ्यो, हाम्रो जस्तो खाडाल खनेर दफन गर्दैन, उनीहरूको चाहिँ यस्तो ढुङ्गालाई खोपेर उनीहरूले काटेर भित्र एउटा घर जस्तो बनाउँदछ, अनि अगाडिको जो त्यो डोर, त्यो दैलो हुँदछ, त्यो दैलोलाई ढुङ्गाले घेर्दछ। तर अब अचम्मको कुरो चाहिँ के मान्नु हुँदछ भने यीशु आउनुभयो चिहानको अगाडि, अनि यीशुले के भन्नुभयो? ढुङ्गा हटाऊ। हेर्नुहोस् है, अब हाम्रो हो भने खोद, खनेर निकाल भन्ने थियो, तर यिनीहरूको चाहिँ त्यसो हुँदैन। त्यो ढुङ्गा हटाउने बित्तिकै लाजरसको लास चाहिँ उनीहरूले त्यहाँ देखि पठाउँदथ्यो। तर यहाँ याद गर्नुहोस्, जब ढुङ्गा हटाइयो, अर्को भाषाले भन्यो भने त लाजरसलाई गाडेको होइन नि त, लाजरसलाई त चियानमा राखेको मात्रै हो। अब राखेको चाहिँ के हुँदछ, भिजिबल भयो नि त। कस्तो हेर्दा त 4 दिनदेखि मरेको पो रहेछ। अर्को भाषाले भन्यो भने दुर्गन्ध आउँछ। अब अलिकति सास हुन्जेलसम्म पो आश हुन्छ त, मरेको 4 दिन भएको छ। अब त्यो लास देख्दाखेरि मजा आँट आउँछ र? आँट आउँदैन नि मान्छेलाई। तर येशूले नि त्यो लास देख्दाखेरि पनि प्रार्थना चाहिँ कसरी स्टार्ट गर्नुभयो? धन्यवाद पिता, तपाईँले मलाई सुन्नुभयो। हामी धेरैजनाको प्रार्थना धन्यवाद येशू, समस्या त्यहाँ छ, त्यो समस्या गनाउने भइसक्यो। अब कुनै कुरोले परिवर्तन गर्दैन। यदि परिवर्तन हुने थियो भने त नि उनीहरूले अलरेडी नै परिवर्तन गरिसक्थ्यो, लाजरसलाई चियानमा राख्दैन थियो। तर बाइबलले के भन्दछ भने लाजरसको चियानको अगाडि गएर पनि यीशुले गर्ने प्रार्थना त हामी हो भने के हुन्थ्यो? In the name of Jesus, fire in the name of Jesus. तर यीशुले त प्रार्थना गर्नुभयो धन्यवाद पिता। अनि मलाई के लाग्यो थाहा छ, यीशुको स्टाइलको प्रार्थना चाहिँ धन्यवादको प्रार्थनाको स्टाइल रहेछ। अनि फेरि यीशुले जहिले जहिले धन्यवाद दिनुभएको छ त्यहाँ चाहिँ फेरि चिन्ह र चमत्कार चाहिँ भएको छ। सबैले भन्नु न आमेन। हामी चाहिँ कोही बेला परिस्थितिमा चाहिँ के भन्छ, प्रभु तपाईँले किन गर्नु भएन भन्छ हामी चाहिँ। तर यीशुले के भन्नुभयो? तपाईँले मलाई सुन्नुभयो, धन्यवाद। सबैले भन्नु न आमेन। लाजरस चाहिँ उहाँ जीवित हुने हो, तर ढोकामै यीशुले के भन्नुभयो? पिता धन्यवाद, आमेन। उठिसकेपछि त जसले पनि धन्यवाद दिन्छ नि हौ। तर यीशुले के भन्नुभयो? मुर्दालाई देखेर गनाउने परिस्थितिमा पनि यीशुले के भन्नुभयो? पिता धन्यवाद छ है, सुनिसक्नुभयो। पत्रुस पनि साथीलाई रिङ्गटा लाग्यो होला, त मरिरहेको छ, यीशु त सुन्नुभयो भनेर पो भनिरहेको छ है। तर यीशुले गर्ने प्रार्थना नि धन्यवादको प्रार्थनाबाट स्टार्ट भयो। सबैले भन्नु आमेन, सबैले भन्नु आमेन। भित्र लाजरस उठिसकेपछि धन्यवाद जसले पनि दिन्छ। तपाईँको पनि कतिवटा परिस्थिति सुध्रिसकेपछि तपाईँ जहिले पनि धन्यवाद दिनुहुन्छ। तर प्रश्न यहाँ उठिसकेपछि होइन, उठ्नुभन्दा अगाडि नै हामीले परमेश्वरलाई धन्यवाद दिनुपर्छ। सबैले भन्नु आमेन। किनभने नि धन्यवाद दिने प्रार्थनाको जीवनशैली चाहिँ यीशुको जीवनशैली हो। अनि म तपाईँलाई बताउन चाहन्छु, it is a proven prayer हो। यो चाहिँ प्रमाणित भएको प्रेयर हो। कुनै प्रार्थनाले काम गरेन भने पनि नि मलाई लाग्छ कि धन्यवाद यीशु, मेरो परिवारमा समस्या छ, तर तपाईँ मेरो प्रभु हुनुहुन्छ, मेरो परिवारलाई ठिक गर्नु नै हुन्छ। त्यो प्रार्थनाले चाहिँ प्रुभन हो। यहाँ यदि प्रमाणित होइन भने यहाँ तपाईँले पढ्न सक्नुहुँदछ। यीशु लाजरसको अगाडि जानुभयो। लाजरसको अगाडि जानुहुँदाखेरि यीशुले के भन्नुभयो? ओ लाजरस बाहिर आइज। यहाँ हेर्नुहोस् त 43मा के भन्छ, अनि यीशुले यो कुरा भन्नुभयो, भन्नुपछि उहाँले उच्च स्वरले कराउनु भयो, लाजरस बाहिर निस्किआऊ। हेर्नुहोस् ल, यो जतिको नि मलाई लाग्छ खतरा स्वीकार नि बाइबलमा अरू छैन। आँधी तुफान त नि सामने भए पनि भएन भने पनि ठिकै छ, तर मरेको लाजरसलाई देखेर अर्को भाषालाई नि आशै छैन, त्यहाँ आशा छैन प्रिय। तर यीशुले के भन्नुभयो? लाजरस बाहिर उठेर आइज है तँ भन्दाखेरि चाहिँ नि लाजरस बाहिर उठेर आएको छ। मैले यो अध्ययन गर्दै गर्दा प्रभुले मलाई के भन्नुभयो थाहा छ? सुन्नुहोस् ल, प्रभुले मलाई के भन्नुभयो भने नि, धेरै पटक हामीले गरेको स्वीकारले काम नगरेको चाहिँ हाम्रो प्रार्थना चाहिँ धन्यवादद्वारा सुरु हुँदैन, सुरु हुँदैन। हाम्रो बोलीले काम गर्दछ जब हामी धन्यवाद दिएर सुरु गर्दछौँ। मलाई थाहा छैन तपाईँले कति बार मलाई भन्नुहुन्न, तर तपाईँले पनि कति बार सङ्घर्ष गरेको कुरो चाहिँ यो लाजरसको जस्तै छ होला। अब तपाईँलाई उठ्छ, अब परिवर्तन हुन्छ जस्तो लाग्दैन, आशा गयो, अब आशा गयो। तर म तपाईँलाई बताउन चाहन्छु, आशा गए तापनि परमेश्वरलाई धन्यवादी हुने व्यक्तिको जीवनमा पुनरुत्थान राख्नु भएको छ, आशा राख्नु भएको छ। सबैले मसँग भन्नु आमेन, सबैले भन्नु आमेन। त्यही भएर म तपाईँलाई अर्को पदमा लिएर जान चाहन्छु। म इङ्ग्लिसमा पढ्न चाहँदछु, जो चाहिँ दोस्रो कोरिन्थी 2 अध्यायको 14 पद एनकेजेभी न्यू किङ्स जेम्स भर्जनबाट म पढ्न चाहँदछु। पावलले कोरिन्थीको मण्डलीलाई लेख्दै गर्दाखेरि, now thanks be to God who always leads us into triumph in Christ and through us diffuse the fragrance of his knowledge in every places. यहाँ तपाईँले के देख्नुहुँदछ? नाउ, सबैले भन्नु त अब भन्नुहोस् त, सबैले भन्नु त के अरे? अब। धन्यवाद दिने कुरो चाहिँ अब हो, भित्र पसिसकेर होइन। हेर्नुहोस् है, Thanksgiving is a now practice. अहिले अभ्यास गर्ने आत्मिकी नियम हो। हामी धेरै पटक के हुँदछ, लाजरस उठिसकेको बादमा हामी धन्यवाद दिन्छ। तर यहाँ बाइबलले के भन्दछ कि तपाईँले पढ्नु हुँदाखेरि now thanks be to God, प्रभुलाई अब परमेश्वरलाई धन्यवाद होस् जसले हामीलाई निरन्तर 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 केमा डोर्याउनु हुँदछ? सबैले मसँग भन्नु त विजयमा। सबैले भन्नु त केमा? विजयमा। म तपाईँलाई उत्साह गर्न चाहन्छु, धन्यवाद दिने कुरा चाहिँ अहिले हो, यहाँ गेटमा हुँदा हो। गेटभित्र पसिसकेपछि धन्यवाद दिने कुरा होइन, त्यतिखेर पनि दिनुपर्दछ। तर बाइबलले के भन्दछ? धन्यवाद देऊ अहिले जस ख्रिस्टले हामीलाई सदाको लागि। यहाँ बाइबलले के भन्दछ? Always leads us into triumph. हामीलाई के गर्नुहुँदछ? विजयमा जहिले पनि डोर्याउन हुँदछ। सबैले मसँग भन्नु आमेन। धन्यवाद दिने जीवन र विजयको जीवनमा नि कनेक्सन छ। के छ अरे? धन्यवाद दिने जीवन र विजयको जीवनमा चाहिँ कनेक्सन छ। अनि त्यति मात्रै भन्दैन बाइबलले कि ख्रिस्ट येशूमा चाहिँ तिमीहरूले ख्रिस्ट येशूको सुवासनालाई छर्नेछौ। अर्को भाषाले भन्यो भने नि हाम्रो जीवनबाट विजयको सुवासना छरिनेछ, हाम्रो जीवनबाट अरू आशिषित हुनेछ, हाम्रो जीवनबाट अरू फलदायी हुनेछ। ख्रिस्टको नलेज चाहिँ सबै क्षेत्रमा सुवासनाको रूपमा जानेछ। तर कहिले? सबैले भन्छ कहिले भन्नुहोस् त? जब हामी धन्यवादी हुन्छौँ। पाउलले के भन्दछ? Now thanks unto God, प्रभुलाई धन्यवाद होस् जसले हामीलाई निरन्तर विजयमा डोर्याउनु हुँदछ। मैले जीवनमा नि त्यही विश्वासीले नि विजयको जीवन जिएको देखेको छु जसले ख्रिस्टलाई धन्यवाद दिन्दछ। म बिरामी छु र पनि धन्यवाद, मेरो अभाव छ र पनि धन्यवाद येशू, मेरो नानीहरूमा कुनै बदलाव छैन र पनि धन्यवाद येशू, हाम्रो मण्डलीमा कुनै सुधार छैन र पनि धन्यवाद येशू, तपाईँले भनेको जस्तो भएको छैन र पनि धन्यवाद येशू। जसले येशूलाई धन्यवाद दिन्छ नि त्यसलाई परमेश्वरले निरन्तर विजयमा डोर्याउनु हुँदछ। सबैले मसँग भन्नु आमेन, सबैले भन्नु आमेन। धेरै पटक मान्छे विजय जीवन जिउनुमा किन चुकिरहेको छ थाहा छ? किनभने हामी धन्यवादको जीवन जिउँदैन। धन्यवाद चाहिँ विजयको लागिलाई कुन्जी हो, चाबी हो। Thanksgiving is the key for the life full of victory. है, हामी जब धन्यवादी हुन्छौँ नि परमेश्वरले त्यो परिवारमा विजय दिनुहुँदछ। म यो विश्वास गर्दछु, तपाईँले धन्यवाद दिँदै गर्दा नि रोगमाथि प्रभुले तपाईँलाई विजय दिनुहुनेछ।
गरिबीमाथि, अभावमाथि विजय दिनुहुनेछ। आमेन, हालेलुया। तपाईको जीवनमा चिन्तै चिन्ता, चिन्तै चिन्ता छ, के गरौँ कसो गरौँ भइरहेको समयमा नि म बुझ्दिनँ प्रभु, म जान्दिनँ मेरो परिवारमा किन यस्तो भइरहेको छ, तर पनि म तपाईँलाई धन्यवाद दिन्छु। तपाईँ धन्यवाद दिनुहोस्, प्रभुले विजय दिने जिम्मा लिनुहुन्छ। त्यो पनि एक दिन होइन, बाइबलले के भन्दछ? निरन्तर। Who always leads us into triumph, विजयमा डोर्याउनु हुँदछ। कम्ती हुँदा पनि धन्यवाद दिनुहोस्। अहिले मलाई चर्चले राम्रो स्यालेरी दिएको छ, हेर्नुहोस् है। तर जब म दुई दुईवटा काम गर्दथेँ नि, त्यो समयमा पनि नि मैले कहिले गनगन गरिनँ क्या हो, कहिले गनगन गरिनँ म, कहिले गनगन गरिनँ म। मैले 7-Eleven काम गर्दा पनि मैले कहिले गनगन गरिनँ। पास्टर मान्छे शुक्रबारसम्म काम गर्थेँ, शुक्रबार बेलुका एउटा यो स्टेटदेखि अर्को स्टेट फ्लाइ गरेर शनिबार आइतबार प्रचार गरेर आइतबार फर्किएर म आफ्नै घरमा आउँदथेँ, सोमबारदेखि काम गर्दथेँ। कति कम्प्लिकेटेड लाइफ थियो, कति कम्प्लिकेटेड लाइफ थियो। निन्द्रा भन्ने 5 घन्टादेखि उपरान्त पाइँदैन थियो। तर म तपाईँलाई बताउन चाहन्छु, हाम्रोमा नि कम्ती हुँदाखेरि पनि नि हामीले परमेश्वरलाई कहिले धन्यवाद दिन छाडेनौँ। अनि मलाई लाग्छ कि आजको प्रशंसाको जीवन नि त्यो दिनमा गरेको धन्यवादको परिणाम हो। तपाईँले नि अबको केही वर्ष पछाडि नि तपाईँकोमा प्रशस्त आशिष चाहिँ नि अभाव हुँदाखेरि धन्यवादको जीवनलाई कायम गर्नुभयो भने नि परमेश्वरले तपाईँलाई जहिले पनि विजयमा उब्रिने आशिषमा डोर्याउनु हुँदछ। मैले धेरै पटक हाम्रो विश्वासीहरूले अभाव हुँदाखेरि नि धन्यवाद दिनुको साटो गनगन गरेको सुनेको छु। पास्टर बाबु कसै गर्दा पुग्दैन। तर त्यो समयमा प्रभु एटलिस्ट केही त छ नि त मसँग, आमेन, केही त छ नि त मसँग, मसँग जति छ त्यसको लागि म धन्यवाद दिन्छु भन्दै गर्दाखेरि नि परमेश्वरले उब्रिने आशिषमा पुर्याउनुहुन्छ। तपाईँले कसैको जीवनलाई हेर्नु भएन भने पनि बाइबलमा हेर्नुहोस्, कसैको जीवनबाट पाउनु भएन भने मेरै जीवनलाई हेर्नुहोस्। अहिले टुमटुमे आशिषमा जिरहेको छुइनँ म, मैले जिउँदै गरेको छ नि उब्रिने आशिषमा प्रवेश गरिसकेको छु। तर त्यो कहिले हुन्छ थाहा छ? एक दिन यीशुले 4000 मानिस चाहिँ यीशुको वचन सुन्दै गर्दाखेरि 3 दिन भइसकेको थियो। यीशुले दया देखाउनु भयो अनि यीशुले भन्नुभयो तिमीहरूसँग के छ? अनि कसै चेलाले भने 7वटा रोटी र केही माछा छन्। अब त्यो यीशुले 7वटा रोटी त यीशुले नै खाइसक्नुहुन्थ्यो होला, सुरजकै पालो भन्दा 8वटा खान्छ, हँ? एउटा बढायो क्या हो? 7वटा रोटी र 2टा माछाले चाहिँ कतिजनाको तिथि आन्द्रा भरिँदैन, हेर्नुहोस् है। तर मजाको कुरो नि कम्ती हुँदाखेरि पनि यीशुले गनगन गर्नु भएन। यीशुले के गर्नुभयो आउनुहोस् त, मर्कुस 8 अध्यायको 6 देखि हामी 8सम्म पढौँ। उहाँले भिडलाई भूमिमा बस्न हुकुम दिनुभएर 7वटा रोटी र हातमा लिई के गर्नुभयो? सबैले भन्नु त के गर्नुभयो? 4000को भिड छ नि त प्रिय, 4000को भिड। आमामामामा, अस्ति हामी पिकनिक जाँदाखेरि 60 पाउन्ड खसीको मासु लगेको, यहाँ 60 पाउन्ड छैन, तर 4000 त नि 18 वर्षदेखि माथिका व्यक्तिहरू पो त। धेरै बाइबल विद्वानहरूले के भन्दा छ, केटा केटीको गन्ती हुँदैन थियो, स्त्रीको गन्ती हुँदैन थियो, अनि 16,000 मान्छे थियो त्यहाँ। तर सबैले भनौँ न, तर मजाले भनौँ न, तर हेर्नुहोस् है, खाँचो ठुलो छ। के छ अरे? खाँचो ठुलो छ नि त, अनि भिड पनि ठुलो छ, तर साधन कम्ती छ। यीशुले 5वटा रोटी र केही माछा, हेर्नुहोस् है, माछाको त केही पो भनेको छ, बरु रोटीको त एटलिस्ट 7वटा गन्ती आएको छ, तर 7वटा रोटी र केही माछा लिएर त उहाँले थत त्यो त 12 जनालाई पनि पुग्दैन त हौ, मेरैलाई त पुग्दैन, यो 4000 त कताबाट खुवाउनु हो। तर मजाको कुरो नि, कम्ती देख्दाखेरि पनि यीशुले के गर्नुभयो? धन्यवाद दिनुभएपछि रोटी भाँच्नुभयो र मानिसहरूको अघि राख्न भनी चेलाहरूलाई दिनुभयो र तिनीहरूले मानिसहरूलाई अघि राखिदिए। 7 पदले भन्दछ, तिनीहरूसित केही सासाना माछाहरू पनि थिए र उहाँले आशीर्वाद दिएर ती पनि तिनीहरूको अगाडि राख्न लाउन भयो। 8 पदले कस्तो मजाले भन्दछ हेर्नुहोस् ल। अनि मानिसहरूले खाए। हेर्नुहोस् है, मलाई अचम्म लागेको कुरो नि, खाँचो चाहिँ साह्रै खतरा छ। आमामामामा, शुक्रबारको दिन हेर्नुहोस् त, अरू बेलाभन्दा ज्यादा तपाईँले भात खान्छ। किन थाहा छ? त्यो बिहानदेखि नि, बिहानको ब्रेकफास्ट र 12 बजीको भात नखाएर एकैचोटि चाहिँ बेलुका फास्टिङ तोडेर भात खाँदा त के हुन्छ थाहा छ? आमामामामा, कराईमा राखेर चाहिँ मोलेर चाहिँ नि यस्तो दिएको कि आन्द्रा चाहिँ ब्ल्याडर फुलिएको जस्तो फुलिने गरेर। अघि त साथीको त स्मलले पनि हुन्थ्यो हौ, अब त लार्ज साइजकोले छोप्नुपर्छ बुढी। 3 दिनदेखि यिनीहरूले खाएको छैन। खाँचो कत्रो छ हेर्नुहोस् त, कत्रो जनसङ्ख्या छ, तर स्रोत साधन चाहिँ के छ? कम्ती छ। तर कम्तीबाट पनि नि यहाँ बाइबलले के भनेको छ? खाए र तृप्त भए अनि उब्रिएका टुक्राहरू तिनीहरूले 7 डालाभरि उठाए। कम्ती छ, तर धन्यवाद दिने मान्छेले त्यही कम्तीलाई पनि परमेश्वरले आशिष दिएर उभार्ने बनाउनु हुँदछ। प्रश्न यहाँ उब्रिने आशिष कहिले आउँछ होइन, प्रश्न यहाँ जति छ त्यतिबाट धन्यवादी भएको छ कि छैन। आमेन। तपाईँ हायर स्यालेरीमा जानुहोस्, आज $15 छ, तपाईँको 20 होस्, 30 होस्, 50 होस्, $100 होस्, तर आज जहाँ काम गर्दै हुनुहुन्छ नि, कि त्यो सीमित साधनमा पनि तपाईँ धन्यवादी हुन सक्नुहुन्छ? कतिजना त 8 घन्टा भइरहेको हुन्छ होइन, बढोस् तपाईँको आवर। आमेन भन्नुहोस् न हौ। मेरो चाहिँ अहिलेसम्म 12 घन्टा भएको छैन। तर के भन्ने काम के हो? Thank you Jesus, 8 घन्टा पनि छ। आमेन। जब तपाईँ 8 घन्टामा धन्यवादी हुनुहुन्छ, उभार्नु पर्ने जिम्मा त परमेश्वरले लिनुहुन्छ नि त। हालेलुया। यस कारणले गर्दाखेरि म तपाईँहरूलाई उत्साह गर्न चाहँदछु, तपाईँको पनि खाँचो ठुलो होला, तर तपाईँको हातमा भएको कुरा चाहिँ सीमित होला। तर सबैले भन्नु त, तर धन्यवाद दिनु नछोड्नुहोस्। कोही कोही बेला मैले नि आजसम्म नि एक दिन कुनै यस्तो दिन छैन मैले give me give me give me Prabhu, my name is Jimmy प्रार्थना कहिले गरेको छैन। म ज्यादातर अन्य भाषामा प्रार्थना गर्छु कि धन्यवाद दिने प्रार्थना गर्छु। धन्यवाद प्रभु, तपाईँले हाम्रो मण्डलीमा काम गर्दै हुनुहुन्छ, अहिले बिरामी भएर सिकिस्त हुनुभएको छ। ती व्यक्तिहरूले परिवारले गर्नुपर्ने प्रार्थना के हो? प्रभु तपाईँले जीवन थपिदिनु हुनेछ। आमेन। जब हाम्रो रागमन बाबा के अरे हस्पिटलाइज हुनुभयो, मैले जहिले गर्ने प्रार्थना के थियो थाहा छ? Thank you Jesus, आज उहाँ जीवित हुनुहुन्छ, तपाईँलाई धन्यवाद, तपाईँले निको पारिसक्नु भएको छ, तपाईँले रेस्टोर गरिसक्नु भएको छ, तपाईँले आशा दिइसक्नु भएको छ। हामीले जहिले कम्ती हुँदाखेरि गनगन गर्नेको लागि हामी अग्रसर हुन्छौँ होला, टेम्प्टेड पनि हुन्छौँ, हामी परीक्षित पनि हुन्छौँ धेरै पटक। यतिमा के धन्यवाद दिने, अलिक धेरै भए पो भन्नु। तर धन्यवाद, सबैले भन्नु धन्यवाद। हाम्रो चर्चको खाँचो पनि ठुलो छ नि त होइन, साधन कस्तो छ? सानो छ। बिल्डिङ हेर्दै जान्छु वालमार्ट वरिपरि, एउटा भेटाए 1 मिलियन, अर्कोले उडाइदिएको भएछ। 1 मिलियन त हुन्छ होला हौ, बाँकी साकी गरेर भए पनि हुन्छ होला भन्ने भएको थियो, अर्कोले उडाइदिएछ। त्यसैको छेउमा अर्को बिल्डिङ छ, कति भनेर सोधेको त 5 मिलियन पऱ्यो। आमामामा, ढलाउने खालको दाम भन्छ साथी। हाम्रोमा साधन कम्ती छ, तर प्रश्न यहाँ, तपाईँ उब्रिने आशिषमा पुग्न चाहनुहुने? धन्यवाद। सबैले भन्नु त धन्यवाद। जब धन्यवाद दिनुहुन्छ नि, स्वर्गले साँच्चै नै भनेको है, त्यो परिवारलाई, त्यो मण्डलीलाई, त्यो व्यक्तिलाई नि परमेश्वरले उभार्ने आशिषमा पुर्याउनुहुन्छ। मैले भनेको होइन, यो बाइबलले प्रमाण दिएको छ। सबैले मसँग भन्नु आमेन। हुनसक्छ आज तपाईँ त्यो उब्रिने आशिषमा प्रवेश गर्नुभएको छैन, हुनसक्छ तपाईँले गरेको प्रार्थनाको उत्तर आएको छैन, तर समथिङ केही त मिसिङ छ, मलाई लाग्छ केही त मिसिङ छ। एक दिन मैले कसैलाई मैले खाना पकाएर लु आउनु खानु भनेको कि, आयो आमा छोरी मजाले बस्यो, कस्तो खानु सुरु गरेर त एक चम्ची हालेको त नुन लाउनु बिर्सेछु। हामी पनि सबै कुरा गर्छौँ, तर के तत्त्व इन्ग्रेडियन्ट गुमेको छ हाम्रो पनि इसाई जीवनमा। त्यही भएर पावलले के भन्दछन्, फिलिपी 4:6 र 7 पदमा पावलले के भन्दछ, कुनै कुरामा चिन्तित नहो, तर सबैले भन्छ तर हरेक कुराहरूमा प्रार्थना र निवेदनद्वारा धन्यवाद सहित। हेलो, यता हेर्नुहोस् त, तपाईँ चिन्ता पनि गर्नुहुन्न होला, प्रेस the lord. प्रार्थना पनि गर्नुहुन्छ, निवेदन गर्नुहुन्छ, तर के भन्नुहुन्छ? यीशुको नाम आमेन। त्यो प्रार्थनाले काम गर्दैन। तर पावलले के भन्दैछ यहाँ, चिन्तित नहो, तर के गर, प्रार्थना र निवेदन गर, तर मिक्स केसँग गर्नु अरे? धन्यवाद। प्रभु मेरो छोराको लागि प्रार्थना गर्छु, thank you Jesus, आमेन। मेरो बुढाको लागि प्रार्थना गर्छु, thank you Jesus. मेरो अभावको लागि प्रार्थना गर्छु, thank you Jesus. कुनै दबाईले काम गरेको छैन, thank you Jesus. किनभने यहाँ बाइबलले के भन्दछ, तिमीहरूको बिन्ती परमेश्वरमा जाहेर हुन्। र 7 पदले के भन्दछ, र समझले नै भ्याउन नसक्ने परमेश्वरले शान्ति तिमीहरूको हृदय र तिमीहरूको मनलाई यीशुमा रक्षा गर्ने छ। धेरैजनाले प्रार्थनाको जीवनलाई कायम गर्छ जब खाँचो हुँदछ। हेर्नुहोस् है, धेरैजनाले आज्ञाकारीको जीवनलाई पनि कायम गर्दछ, धेरैजना चिन्तित पनि हुँदैन। तर प्रश्न चाहिँ के छ भने, खसीको मासु बनायो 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 बनायो, अनि नुन मिसाउनु भुलेको जस्तै नै हो। 5 घन्टासम्म प्रार्थना गर्यो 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 गर्यो, अब चाहिँ प्रभुले सुन्छ है भन्दाखेरि त नि यो सिलिङसम्म होला। Thank you Jesus, तपाईँले मैले गरेको प्रार्थनाको काम गरिसक्नु भएको छ भन्नुहुन्छ नि। त्यो प्रार्थना हेलिकप्टर स्टाइलले जाँदैन, रकेट स्टाइलले जान्छ। किनभने हामीले धेरैजनाले गुमाएको इन्ग्रिडियन्ट चाहिँ प्रार्थनामा के हो थाहा छ? धन्यवाद मिसाउँदैन नि त पटक्कै। मैले आजसम्म नि साँच्चै नै भनेकै, आज अहिले त त्यति समस्या आएको छैन, तर म त फास्टिङ पनि नि समस्या आए धन्यवाद यीशु भनेर पो बस्थेँ त, उल्टा होइन र यो। त्यही भएर शैतान वाक्कै मानेर पनि आएको छैन अहिले। हो साँच्चै रियलमा मैले धन्यवाद यीशु, मैले त समस्या भोग्नु पर्यो, thank you Jesus. शैतान पनि कन्फ्युज हुन्छ, यसले त गनगन गर्छ भनेको त धन्यवाद पो दिनु थाल्यो, समस्या आउँदैछ नि, thank you Jesus, आमेन। सहनै नसक्ने तापहरू आउँछ कतिबार, thank you Jesus, आमेन। कति भन्दा पनि हुँदैन घर परिवारमा, thank you Jesus. मेरोमा नि क्याब्रिना पनि नहुँदा, अर्को सन्तान आउनेवाला त्यो नहुँदा पनि नि मैले जीवनमा कहिले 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 गनगन गरेन, कहिले मेरो प्रार्थना प्रभु दिनुहोस् न पनि भएन, दिइसक्नु भएको छ, thank you Jesus, आमेन। अब यो प्रब्लम चाहिँ नि महिमाको प्रब्लम पनि होइन रहेछ। हेर्नुहोस् है, यो प्रब्लम चाहिँ पुनरुत्थानको प्रब्लम पनि होइन, यो प्रब्लम चाहिँ नि उब्रिने आशिषको प्रब्लम पनि होइन। यो प्रब्लम चाहिँ हेर्नुहोस् है, तपाईँ नि पवित्र स्थानमा नि ढोकाबाट धन्यवाद हुनुभयो भने नि तपाईँ उब्रिने आशिषमा पनि प्रवेश गर्ने रहेछ, परमेश्वरको महिमासँग पनि तपाईँ जम्का भेट हुने रहेछ। सबैले भन्नु आमेन।
परमेश्वरबाट आउने प्रतिज्ञासँग तपाई जम्का भेट हुनुहुने रहेछ जब तपाई धन्यवाद दिनुहुँदछ। सबैले मसँग भन्नु आमेन। मिसिङ इन्ग्रिडियन्ट हो प्रार्थनामा धन्यवादको कुरा नमिसिनु चाहिँ। हराएको गुमेको तत्त्व चाहिँ तपाईले सब सुरुमै तपाईले धन्यवाद दिनुहुन्न। जब धन्यवाद दिन थाल्नुहुन्छ नि, नुन लगाएको तरकारी जस्तै स्वादिलो हुँदछ। त्यो प्रार्थनाले काम गर्न थाल्नेछ। सबैले मसँग भनौँ आमेन, हालेलुया। तपाईले नै धन्यवाद दिने जीवनलाई कायम गर्नुहोस् जबसम्म परमेश्वरको महिमालाई तपाईले देख्नुहुन्न। त्यही भएर मैले तपाईलाई एक समय नै आज्ञाकारी व्यक्ति पनि किन पूर्ण रूपले आशिष हुँदैन भन्ने वचन प्रचार गरेको छु। युट्युबमा गएर हेर्नुहोला। 10 जना कोरी मध्येमा एकजना कोरी मात्रै आउँदछ परमेश्वरलाई धन्यवाद दिँदै। कोरीको चाहिँ यो अम्लाहरू कुहिएर झरेको हुँदछ, कानहरू कुहिएर झरेको हुँदछ, तर यो मान्छे यो अम्ला कुहिएर झर्नु मात्रै छोडेको। यीशुले पठाउँदाखेरि पुजारीलाई गएर देखाउँ भन्दै गर्दा आज्ञाकारी भयो उनीहरू। तर बाइबलले के भन्दछ थाहा छ? जाँदै गर्दा त एकजनाले त यस्तो हेर्छ, अबै कुहिनु त छोडे त, कुही ला छैन त पाप्राहरू त केही पनि। तर 10 जना मध्येमा एकजना चाहिँ फर्केर बाइबलले के भन्दछ? यीशुलाई धन्यवाद दिँदै आउँदछ। अनि यीशुले के भन्नुभयो थाहा छ? तिम्रो विश्वासले तिमीलाई पूर्ण रूपले निको पारेको छ। तर नेपालीले पूर्ण रूपले भनेको छ, केजेबी भर्जनले पढ्नुहोस् तपाईँ, यो faith has made you whole. हेर्नुहोस् ल, यो 9 जना चाहिँ गयो। अब अर्काले देख्यो भने पनि एक समय यो कोरी भएको रहेछ, जाति भएको रहेछ, किनभने यिनीहरू चाहिँ निको मात्रै भए। तर जो धन्यवाद दिनका लागि यीशु कहाँ आए, यीशुले के भन्नुभयो? होल, WHOLE, whole भनेको पूर्ण भयो तिमी। अब यहाँ अम्ला थिएन नि, आधी आधी थियो नि, अब अम्ला आएको छ। कान आधी आधी थियो नि, कान आएको छ। अब अर्कोले यो मान्छेलाई हेरेर एकै जमानामा यो कुष्ठरोगी भन्न सक्दैन, किनभने ऊ पहिला निको भयो आज्ञाकारी हुँदाखेरि, धन्यवाद हुँदाखेरि पूर्ण रूपमा चङ्गाई भयो। आज हामी धेरै विश्वासीको समस्या नि आज्ञाकारिता हुँदै गर्दाखेरि पनि हामी धन्यवाद दिने जीवनलाई कायम गर्दैन। यिनीहरू पनि आज्ञाकारी भएको, तर यीशुले के भन्नुभयो? तिमी धन्यवाद दिनु आएको, तिमी चाहिँ पूर्ण रूपले, नेपालीले पूर्ण रूपले भनेको तिमी निको होइजाऊ, अलरेडी निको भएको। तर अङ्ग्रेजी अनुवाद केजेबी किङ जेम्स भर्जनले के भन्दछ? यो faith has made you whole. अब यो मान्छेलाई देख्दाखेरि ए यो त सामरी मान्छे त पहिला कुष्ठरोग लागेको रहेन रहेछ नि। म तपाईँलाई भनौँ, तपाईँ नि धन्यवाद जीवन जिउनुहोस् कि अबको यो विनय नि, अबको 10 वर्ष पछाडि नि त्यही विनय हो र प्रभुले त्यो आशिषमा लिएर जानुहुँदछ। तर हामी चाहिँ के हुन्छ, अलिकति आशिष पाएपछि चाहिँ लाखापाखा लाग्न थालिहाल्छ। तर यीशुलाई धन्यवाद दिनु आएको मान्छेलाई चाहिँ यीशुले के भन्नुभयो? तिमी अलिकति हाफ आशिष होइन, तिमी पूर्ण आशिषमा प्रवेश गरिसकेका छौ। त्यो भएपछि नि यीशुलाई धन्यवाद दिन नभुल्नुहोस् कि म तपाईँलाई ग्यारेन्टी गर्छु, आजको 2021मा 2031मा तपाईँ प्रवेश गर्दै गर्दा नि अबै त्यही अशोक होइन र, अबै त्यही अर्पण होइन र। आमेन। मान्छेले भिन्नता देख्नेछ। त्यो डिफरेन्स परमेश्वरले तपाईँको जीवनमा ल्याउनु हुँदछ। तर प्रश्न के हो भने नि, जो पनि त्यो पूर्ण आशिष पाएपछि धन्यवादी हुन्छ, तर आधी आशिष पाउँदै गर्दाखेरि कुष्ठरोगको सामरी व्यक्तिले के गर्यो? यीशुलाई धन्यवाद दियो। धन्यवाद दिनुहोस्। आमेन।